छ त्यही अनुसार क्यारेक्टरले पर्फर्म दिने हो। जस्तै उसले र मैले खजुरीले आफूले भन्दा आफ्नो स्क्रिप्टमा माग्यो भन्दा बढी दियो भने त त्यो फिल्म नै बन्दैन।
फर्स्ट हाफ अलिकति बिल्डअपमा अलिक धेरै टाइम गएको हो कि जस्तो मैले पर्सनली त्यस्तो।
अब होइन, त्यो सानसानो सानसानो एलिमेन्टहरू त धेरै ठाउँमा छ है, एउटा मात्रै भनेर त्यस्तो होइन। मलाई सानसानो सानसानो मान्छेलाई त्यो हुन्छ नि, अडियन्सलाई हँसाइराख्ने चिजहरू धेरै नै छ।
मैले गरे भए म सायद खल्लो हुन्छ होला, जुन रियरले गर्नुभएको छ।
खै अब भएको छैन है, थाहा भयो भने भनौँला।
तपाईँलाई झापड हान्न मन लागेन उहाँलाई?
भाषण चाहिँ गजब गर्छन् होइन, हामी यो गर्छौँ ऊ गर्छौँ भन्छन्, तर सरकारमा पुगिसकेपछि त्यही कमाउने धन्दामै लागेको देखाएको छौँ।
तर पनि छैन नि त, उनीहरूले बढिहाल्यो नि तर।
अस्ति उता पनि थियो मनसारामा होइन।
के थियो र रियालिटी सो
नीति शाहको प्रिमियर समारोहमा नआउनु तिनी मिल्ने साथी।
स्वागत छ हजुरलाई।
हस्, thank you, thank you so much.
हजुरलाई कस्तो लाग्यो मुभी?
फिल्म राम्रो बनाएको रहेछ। जे होस् 2 घन्टा 15-20 मिनट राम्रोसँग बाँधेको छ, अनि जे होस् फिल्मले राम्रै गर्छ होला।
कुन पार्ट चाहिँ एकदम धेरै मन पर्यो?
खजुरेको जुन क्यारेक्टर छ नि, हाम्रो रियर राईले गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ क्यारेक्टर वाइज, अनि डिरेक्सन वाइज पनि एकदमै राम्रो छ, सिनेमेटिक वेबाट। अनि जुन हिसाबको खजुरीको क्यारेक्टर त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि जुन हिसाबले न्यारेट गर्नुभएको छ स्टोरी वाइज, अनि स्लोली बगेको छ तर राम्रो छ एकदमै।
कुन पार्ट चाहिँ मन नपरेको चाहिँ?
त्यस्तो मन नपरेको पार्ट त त्यस्तो छैन।
एकजना कलाकार भइसकेपछि कुन ठाउँमा आफूलाई देख्नुभयो?
मैले अब त्यस्तो सक्ने क्यारेक्टर भनेर चाहिँ मैले हेरिनँ होइन, तर होइन जो हुनुहुन्छ त्यहाँनिर राम्रो हुनुहुन्छ भनौँ न। मैले गरे भए म सायद खल्लो हुन्छ होला, जुन रियरले गर्नुभएको छ। अनि त्यस्तै गरेर पुष्कर मेरो साथी हो, पुष्करले गरेको छ होइन, अनि नीतिले गर्नुभएको छ, अनि हाम्रो प्रड्युसर साहब हुनुहुन्छ होइन, एकदम सबैले सबैको वाइजबाट राम्रो छ। अब मैले त्यहाँनिर क्यारेक्टर देखिनँ भने जो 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 हुनुहुन्थ्यो उहाँहरू फिट एन्ड फाइन मेरो लागि चाहिँ। हस्, thank you, thank you, thank you so much.
स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद, thank you.
कस्तो लाग्यो मुभी?
मुभी ओभरअल एकदम इन्टरटेनिङ लाग्यो म अडियन्स भएर हेरिराख्दाखेरि। अनि साइडमा हिमेशजी पनि खितखित खितखित हाँसिरहनु भएको थियो। कतिवटा ठाउँमा चाहिँ अझ म भए भए पनि राम्रो गर्थेँ भनेर पनि भन्नुभयो। अनि उहाँले पर्सनली चाहिँ नवीन मानन्धर सरको एक्टिङ राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि अब तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, मलाई एकदमै गजब लाग्यो है। नवीन मानन्धर भन्नुभयो, हाम्रो महेशजी, पुष्करजी होइन, मनिषजी, उहाँ हुनु सबैको एक्टिङ गजब छ। अब नीति शाह उहाँको डेब्यू मुभी हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुभएको छ। ओभरअल मलाई गजब लाग्यो मुभी।
कतै कुनै कुनै क्यारेक्टरमा आफूलाई देख्नु भयो कि भएन, म यो क्यारेक्टर चाहिँ मैले गर्न पाएको भए भन्ने खालको?
पक्कै पनि ह्यान्सी सुनिल।
होइन, डेफिनेटली अब कमेडीको त जस्तो सुकै क्यारेक्टर गर्न म एक्साइटेड नै हुन्छु। यो ऊ भन्दा पनि कमेडी जनरा नै मलाई एकदमै मनपर्छ होइन। जुनसुकै क्यारेक्टर मलाई गजब लाग्यो, ओभरअल सबै राम्रो लाग्यो। मनिषजीको क्यारेक्टर पनि गजब छ, उहाँको क्यारेक्टर मैले पाएको भए पनि होइन अलिक गाह्रो चाहिँ पर्थ्यो, अलिक भारी क्यारेक्टर छ होइन, तर पनि मैले ट्राई गर्न चाहिँ सक्थेँ होला है।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो क्यारेक्टर?
आफ्नो क्यारेक्टर भन्दा पनि मलाई चाहिँ महेश त्रिपाठी सरको क्यारेक्टर मन पर्यो। नवीन मानन्धर सरले गरेको काम निकै नै तारिफ योग्य छ। अनि फिल्ममा हर्क साम्पाङजीलाई पनि देखियो, त्यो देख्दाखेरि चाहिँ हाम्रो हिमेशजी पनि ओहो आफू नेता भइराख्दा म पनि कलाकार हुन्छु है भन्ने सोचिरहनु भएको थियो, त्यो चाहिँ रमाइलो भएको थियो।
जस्तै नेता भइरहँदाखेरि म पनि कलाकार हुन्छु भने अब नेता हुने चान्सेस चाहिँ कतिको छ त हजुर?
होइन यस्तो हो, वास्तवमा म नेता भन्दा पनि कलाकार नै हो होइन। अब स्ट्यान्डअप कमेडी गर्ने मान्छे, त्यसपछि यो राजनीतिमा चुनावमा उठ्नु अगाडि म मुभीमा जोइन भएको हो, जुन मेरो मुभी अब आउँदै पनि छ। यो पोलिटिक्स भनेको चाहिँ अब मेरो अहिले स्टडी होइन, पोलिटिकल साइन्स स्टडी गर्दैछु, सिक्दैछु। अब यो भनेको चाहिँ समाजसेवाको रूपमा हेर्छु मैले चाहिँ, समाजसेवा भन्ने कुरो मैले पनि गर्न मिल्छ, तपाईँले पनि मिल्छ, मनुष्यले सबैले गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो पछिल्लो समय चाहिँ कस्तो छ भने हजुरले मात्र होइन, प्राय कलाकारहरू चाहिँ पोलिटिक्समा जाने ट्रेन्ड नै छ होइन, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
होइन डेफिनेटली सबै क्षेत्रबाट राजनीतिमा सहभागिता हुनुपर्छ। किन भन्दाखेरि संसद भवनमा जुन पोलिसीहरू बनाइन्छ त्यहाँ चाहिँ सबै क्षेत्रको पोलिसीहरू बनाउनु पऱ्यो नि त। सो कला क्षेत्रको पनि केही न केही रिप्रेजेन्टेसन चाहिन्छ, त्यसको लागि कला क्षेत्रको मान्छे पोलिटिक्समा जानु राम्रो कुरा हो, तर त्यसको लागि चाहिँ नलेज भएर अलिकति आफूसँग केही छ भने होइन जानु स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ एउटा कुरा के भन्न मन छ भने जब देशलाई दुख्छ त्यसपछि हरेक क्षेत्रबाट मान्छे उभिएर राजनीति गर्नुपर्छ। अनि हिमेशजी एउटा कलाकार भइकन पनि राजनीतिमा आउनु भएको छ, देशलाई एउटा मुहार फेर्नको निम्ति उहाँलाई चाहिँ म सम्मान दिन चाहन्छु, चाहे जस्तो भए पनि। अनि अहिले हामी खजुरे ब्रो हेर्दै धेरै पैसा देखियो, अनि हिमेशजीले मलाई कोट्याएर के भन्दै हुनुहुन्थ्यो भने त्यति पैसा भयो भने चाहिँ म देश विकास गर्थेँ भनेर। अनि खजुरे ब्रो चैत 28 गतेदेखि होइन, वैशाख 28 गतेदेखि लाग्दैछ। तपाईँहरूले नजिकको हलमा हेरिदिनु होला। अब हजुरको प्रश्न के भन्दै हुनुहुन्थ्यो?
हजुरले मैले काटेँ है यसमा, हजुरले त्यति धेरै पैसा म त मसँग भइदिएको भए चाहिँ देश सेवा गर्थेँ भनेर भन्नुभयो भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ है। अहिले कति नेताहरू चाहिँ देश सेवा गर्ने होइन कि आफ्नो सेवा गरौँ भन्ने हुनुहुन्छ नि, के त तपाईँ पनि पछि त्यस्तै हुनुहुन्छ कि?
होइन त्यो त अब मान्छेको व्यवहारमा देख्ने हो, सही नियत बोकेर हिँड्नुपर्छ क्या। जस्तो तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो होइन, किनकि योभन्दा धेरै वर्ष अगाडिदेखि राजनीति गर्ने मान्छेहरूले चाहिँ भाषण चाहिँ गजब गर्छन् होइन, हामी यो गर्छौँ ऊ गर्छौँ भन्छन्, तर सरकारमा पुगिसकेपछि त्यही कमाउने धन्दामै लागेको देखेका छौँ होइन। त्यहीबाट फ्रस्ट्रेसन भएर चाहिँ हामी जस्तो युवा चाहिँ राजनीतिमा आउनुपर्छ भनेर आएको हो नि त। अब हामी नै बिग्रियौँ भने त मेरै छोरा नातिहरूले चाहिँ दुःख पाउने हो। सो यो कुरा मैले रियलाइज गरेको छु। उहाँले जुन त्यो पैसाको कुरा गर्नुभयो नि, मैले यसको अब अलिकति कमेडी पार्टहरू रहेछ, तर मैले चाहिँ के सोचेको थिएँ हर्क साम्पाङ आउँछन् भन्ने चाहिँ सुनेको थिएँ, सायद उहाँले त्यो पैसा समातेर चाहिँ खानेपानीमा लगाइदिनुहुन्छ कि जस्तो पनि फिल भएको थियो होइन। जे होस्
जस नेताको नजर अद्भुत हुँदो रहेछ भन्ने पनि यो देखियो। विकास चाहिँ त्यहाँ पैसा देख्दा पनि विकास गर्न मन लाग्यो।
जस्तै कमेडी जनराको मुभी छ होइन, जस्तै हजुरलाई चाहिँ फ्युचरमा यस्तै कमेडी जनराको मुभी बनाउनु पऱ्यो भने चाहिँ अब कुन खालको चाहिँ एकदम बेस्ट लाग्यो यो मुभीमा चाहिँ होइन, अनि अलिकति हुन्छ नि यसमा चाहिँ म यसरी सुधार्छु है भन्ने खालको पनि हुनसक्छ, के छ यसमा चाहिँ?
हजुर होइन, तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो कि कमेडी जनराको चाहिँ मलाई चाहिँ आफूलाई मलाई पनि मुभी लेखौँ लेखौँ जस्तो लाग्छ, किनकि मैले 5-7वटा मुभीमा काम गरिसकेँ, त्यो खेलेर होइन कि कन्टेन्टमा पनि मैले काम गरेको छु होइन। सो कसरी लेख्ने भन्ने आइडिया मसँग छ। अहिलेको यो नेपालको परिवेश छ नि जुन होइन, बेरोजगारीको समस्या छ, मान्छेहरू विदेश गएका छन्, यहीँ पनि आफ्नै देशमा पनि स्ट्रगल गरिराखेका छन्। सो त्यो कथावस्तुलाई लिएर अलिकति सटायरिकल, अलिक ह्युमरस वेमा चाहिँ केही कन्टेन्ट लेखौँ कि भन्ने मैले सोच्न चाहिँ सोचेको छु।
भनेपछि अब हजुरलाई डिरेक्टरको रूपमा देख्न सकिन्छ बिस्तारै बिस्तारै।
डिरेक्टर भन्दा पनि राइटरको, एज अ राइटरको रूपमा डेफिनेटली देख्न सक्नुहुन्छ।
राइटर। Thank you.
हस्, thank you, thank you.
Thank you, thank you so much, thank you.
यो मनिष आएपछि त झन् इन्ट्रेस्टिङ लाग्यो। सेकेन्ड हाफ मैले एकदम इन्जोय गरेँ अनि फर्स्ट हाफ अलिकति बिल्डअपमा अलिक धेरै टाइम गएको हो कि जस्तो मैले पर्सनली त्यस्तो फिल गरेँ, बट कसैलाई त्यस्तो नलाग्न पनि सक्छ। But bye bye. But overall रमाइलो लाग्यो र I think something different, त्यो कमेडीमा पनि अलिकति डिफ्रेन्ट ट्राई गर्न खोज्नु भएको छ। अनि यस्तो हामीले एउटै खालको कमेडीहरू हेरिराखेको, यसमा चाहिँ अलिकति फरक प्याटर्न चाहिँ देखिन्छ र यो कन्टिन्यू हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई यो युथहरूको कथा यो बिचको यो 1.5-2 वर्ष, यो पछिल्लो 1.5-2 वर्षमा चाहिँ युथको कथा चाहिँ लाई ओभरल्याप गरेर कमेडी अलिक सोसल ड्रामाले अलि दबाइरहेको थियो भने अचानक यो युथहरूको कथा आउँदा एकदमै म खुसी भएँ। र बिचबिचमा त एकदम भावुक बनाउने, एकैछिनमा चाहिँ जम्प, एकैछिनमा कमेडीले जम्प गराउने, फेरि एकैछिनमा भावुकताले चेप्ने जुन यो डिरेक्टरको स्टाइल मलाई मन पर्यो। र सबभन्दा बढी खुसी चाहिँ मेरो साथी, मेरो क्लासमेट मनिषको यसमा मलाई राम्रो चाहिँ रोल छ, त्यसमा पनि खुसी लाग्यो। समग्रमा यो युथहरूले हेर्नुपर्ने खालको फिल्म जस्तो लाग्यो।
यो मैले हजुरलाई सोध्न चाहेँ है, यो फिल्म जस्तो छ सायद त्योभन्दा राम्रो गराउन सकिन्थ्यो कि जस्तो लाग्यो कि लागेन कुनै ठाउँमा?
त्यो त अभियसली त्यो जहिले पनि रहि नै रहन्छ होइन, त्यो एउटा इम्प्रुभमेन्टको ठाउँ त स्पेस त रहि नै रहन्छ। मैले अघि डिरेक्टरसँग पनि कुरा गरिरहेको थिएँ, is very एकदम राम्रो पोटेन्सियल भएको मेकर हो। सडङमा पनि उहाँको काम होइन देखाएको थिएँ, यसमा डिफ्रेन्ट जनर ट्राई गर्नुभएको छ। सो उहाँले पनि फर्स्ट टाइम I think यो कमेडी जनर फर्स्ट टाइम नै ट्राई गर्नुभएको हो। So I think he knows better जस्तो लाग्छ मैले केही भन्नुभन्दा पनि होइन। बट ओभरअल डिफ्रेन्ट ट्राई गर्न खोज्नु नै is a त्यो एकदम सराहनीय कुरा हो जस्तो लाग्छ कि। अनि सेकेन्ड हाफले एकदम राम्रोसँग वर्क गर्छ जस्तो लाग्छ मलाई।
नीतिजीको चाहिँ कस्तो लाग्यो एक्टिङ हजुरलाई? फर्स्ट टाइम हो नि त उहाँको।
हो, त्यही त, first she looks gorgeous on स्क्रिनमा चाहिँ एकदमै ब्युटिफुल देखिनुहुन्छ र एकदम इनोसेन्ट खालको होइन, त्यो क्यारेक्टर त्यस्तो खालको छ। And I think she is done well. अनि त्यही हो, हामी ग्रो गर्छौँ होइन, सिक्दै जाने हो, गर्दै जाने हो। उहाँको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुरलाई चाहिँ साथी बाहेक है कसको चाहिँ एक्टिङ एकदम धेरै मन परेको?
मेरो साथी बाहेक महेश त्रिपाठीको एक्टिङ एकदम राम्रो लाग्यो।
किनभने साथीलाई त राम्रो लाग्यो।
स्वभावले उसले एउटा शुभेच्छा गरि नै भयो। त्यसका अलावा एज अ होल फिल्ममा चाहिँ र हाम्रो खजुरे ब्रो रियर राईले पनि उहाँले चाहिँ एकदमै फुल फ्लेज एक्टिङको दिनुभएको छ र डिरेक्टरले चाहिँ जति निखार्न सक्ने हो नि त्यति चाहिँ रियर राईबाट उहाँले निकाल्नु भएको छ। र अरू त थोर बहुत चलेकै कलाकार हो, आइसकेको स्क्रिन टेस्ट भइसकेको कलाकार हो भने नीति शाहजी चाहिँ पहिलो हो र उहाँले पनि आफ्नो करियरको पहिलो फिल्म डेब्यू फिल्म चाहिँ सही छनौट गर्नुभयो भन्ने लाग्छ र उहाँलाई पनि थप करियरको मेरो शुभकामना दिन चाहन्छु।
Thank you.
कस्तो लाग्यो मुभी?
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम राम्रो, मैले एकदमै इन्जोय गरेँ। हजुरहरूले कतिको इन्जोय गर्नुभयो आफ्नो क्यारेक्टरलाई हेरेर?
म त पर्सनली भन्नुपर्दाखेरि चाहिँ मैले दर्शक भएरै हेरेँ आज, किनकि मैले ओभरअल सुट गरेको डल्लै मैले हेरेको थिइनँ, किनकि मेरो सर्ट टाइम थियो, म सुट गरेँ फर्किहालेँ होइन। अनि मलाई चाहिँ भित्रबाट कस्तो भयो होला कस्तो भयो होला भन्ने इच्छा चाहिँ थियो, उयो जिज्ञासा थियो। तर आज हेर्दाखेरि चाहिँ एकदम इन्जोय गरेँ। जसरी मैले स्क्रिप्टमा पढेको थिएँ होइन, त्यसरी मैले एक प्रकारले भिजुअलाइज गरेको थिएँ नि त, अनि त्यसरी नै उतार्नु भएछ। एकदमै इन्जोय गरेँ मैले। म धेरै थियो होला, म कलाकारमा चाहिँ म बेसी हाँस्ने चाहिँ क्या धेरै मैले।
कस्तो लाग्यो हजुरलाई मुभी?
मलाई चाहिँ नर्मली म आफ्नै फिल्म हेरेर त केही भन्न चाहिँ सक्दिनँ होइन, म अडियन्स भएर चाहिँ हेर्न सक्दिनँ। तर एक दुई ठाउँहरूमा चाहिँ साँच्चैकै मलाई पनि त्यो छोयो होइन, साँच्चैकै म पनि हाँसिरहेको थिएँ क्या, इन्टरटेन भइरहेको थिएँ, इमोसनल सिनहरूमा पनि रिलेट गरिरहेको थिएँ। अनि सायद त्यही नै हो, अब अडियन्सकै जस्तो त्यो आफू इन्भल्भ नभएको भए चाहिँ सायद अडियन्स भएर बस्न हेर्न सकिन्थ्यो होला होइन, तर त्यस्तो अडियन्सै भएर चाहिँ हेर्न सकिनँ। तर मैले चाहिँ इन्जोय चाहिँ ठाउँ ठाउँमा इन्जोय गरिरहेको थिएँ, ठाउँ ठाउँमा डर पनि लागिरहेको थियो ला सुरु सुरुमा त कस्तो हुने होला कस्तो हुने होला भन्ने खालको चाहिँ डर हुँदा हुँदै हुँदा हुँदै सेकेन्ड हाफसम्म त्यो खालको कायमै थियो। सेकेन्ड हाफबाट जब सिनेमाले एउटा आफ्नो गति लिन्छ एन्ड then सबै अडियन्सले इन्जोय गरेको देख्दाखेरि चाहिँ खुसी लागिरहेको थियो।
कमेडी जनराको मुभी भनेको छ, हजुरले चाहिँ कुन पार्टमा चाहिँ एकदमै धेरै इन्जोय गर्नुभयो?
मैले चाहिँ त्यो जब त्यो बुट्टी यतानिर उयसलाई खुलाउँछ नि, बुट्टीको खुलासा हुन्छ नि, त्यति बेला चाहिँ धेरै इन्जोय गरेँ।
अनि हजुरले?
अब होइन, त्यो सानसानो सानसानो एलिमेन्टहरू त धेरै ठाउँमा छ है, एउटा मात्रै भनेर त्यस्तो होइन, मलाई सानसानो सानसानो मान्छेलाई त्यो हुन्छ नि अडियन्सलाई हँसाइराख्ने चिजहरू धेरै नै छ। मैले त पर्टिकुलर भन्दा पनि त्यो अरू चिजलाई अन्याय हुन्छ जस्तो लाग्यो होइन, त्यो भएर धेरै नै त्यस्तो सानसानो चिजहरू छ जसले मान्छेलाई हँसाइराख्छ, इङ्गेज गराइराख्छ क्या।
एक अर्काको एक्टिङ भन्नमा तारिफ गर्नुपर्दा चाहिँ कस्तो लाग्यो हजुरहरू दुवैजनालाई एक अर्काको एक्टिङ चाहिँ?
तपाईँ भन्नुहोस्।
She is brilliant actor. उसले मैले काम गर्दाखेरि पनि उसलाई भनेको मलाई एकदमै काम गर्दाखेरि मजा आयो शान्तिला भनेर भने है। अनि शान्तिला जस्तो को एक्टर पाउनु मेरो लागि चाहिँ एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, एकदमै मजा लाग्यो। अनि ऊ साँच्चै नै राम्रो एक्टर हो होइन, मलाई त्यो थाहा नै छ, हामीले सँगै काम गरेको पनि अनि त्यो स्क्रिनमा पनि देखिया छ। अनि शान्तिलासँग यस्तै राम्रो कामहरू अझ धेरै गर्न पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ जब मैले यो फिल्मको लागि डन भएको थिएँ त्यति बेला मेरो अपोजिटमा चाहिँ महेश त्रिपाठी छ भन्दाखेरि नै म चाहिँ अब दङ्गै भएको थिएँ क्या, कहिले सुट हुन्छ, कहिले सुट हुन्छ, दाइसँग कहिले काम गर्नु पाउँछ र काम गर्नु मात्रै पाउनु होइन कहिले सिक्नु पाउँछ, किनकि दाइको फिल्म चाहिँ अस्कर जानुभएको है, त्यही कारणले गर्दा चाहिँ पुरा एक्साइटेड थिएँ। दाइलाई मैले न्युज मिडियामा देखिरहेको र उहाँ चाहिँ मेरो अपोजिटमा छ भन्दा चाहिँ म उहाँबाट सिक्नु, अझै उहाँसँग एक्ट गर्नु भने पनि सिक्नुमा चाहिँ म धेरै एक्साइटेड थिएँ।
हजुरको मुभीमा चाहिँ हजुरको लुक्स नै चेन्ज छ क्या, ओ my God यसो हुनुहुन्छ र भन्ने खालको छ। हजुरलाई चाहिँ कस्तो लाग्यो आफ्नो लुक्स पर्सनली?
लुक्स त मलाई राम्रो लाग्यो, मेरो लुक्स राम्रो लाग्यो, मलाई एकदम मनपर्छ त्यो लुक्स होइन। अनि त्यो क्यारेक्टरको केही चिजहरूबाट बनाइएको थियो होइन, अनि राम्रो लाग्छ मलाई चाहिँ।
अब जस्तै खजुरे ब्रो हेरिसकेपछि म लुक्स चेन्ज गरिदिउँ कि क्या हो भन्ने खालको लाग्यो कि लागेन हजुरलाई?
अब चेन्ज भनेको होइन, मेरो त्यो नर्मली मेरो कन्सटेन्ट लुक हुँदैन होइन, सिनेमाको डिमान्ड अनुसारले नै लुक्स हुने हो। अनि त्यो हिसाबले अब अर्को सिनेमामा अर्कै लुक्स हुन्छ अभियसली नै।
रियल जोडी हुनुहुन्छ हामीसँग आज होइन। पर्सनली हजुरहरू दुईजना एकअर्कामा चाहिँ कतिको चिनजान छ, कस्तो छ होइन? मतलब रिलमा त भइहाल्यो, रियल जोडीमा चाहिँ के छ, के हो हजुरहरूको सम्बन्ध? अब जस्तै खजुरे ब्रो हेरिसकेपछि त खोज्ला नि त दर्शकहरूले।
यस्तो छ, अब उसलाई होइन, शान्तिलाललाई मैले चाहिँ सुटिङकै दौरान चिने हो, वर्कसपको दौरान। ऊ उहाँ दार्जिलिङ थियो, अनि दार्जिलिङबाट हामीले चाहिँ नि स्काइप चाहिँ हामीले मिटिङ गरिरहेको थियौँ।
स्काइपबाट
अनि त्यसपछि चाहिँ ऊ भन्ने चिनेको थिएँ। अनि तर प्रत्यक्ष भेटघाट भनेको हाम्रो सुटिङमै भएको थियो, तर सुटिङमै छोटो समय भेट भयो होइन, त्यति लामो सङ्गत गर्नु पनि पाइएन। तर जति सङ्गत गरियो, जति हामी सँगै पर्फर्म गरियो, त्यति नै आत्मीय भयो जस्तो लाग्छ होइन। एउटा को एक्टर, राम्रो को एक्टर पाउँदाखेरि चाहिँ त्यो चाहिँ मन एकदमै खुसी हुन्छ नि त। अनि म एकदमै खुसी भएको थिएँ।
त्यही हो, सर्ट टाइममा अब जस्तै मेरो मैले भनिहालेँ सर्ट टाइम थियो मेरो सुटको र पहिला यसरी पर्सनली त बात गरेको थिइनँ, तर मुभीको त्यो सुट हुँदाखेरि भेटेँ र जति बात गरेँ त्यति सायद दाइलाई चिन्नुको लागि इनफै थियो जस्तो लाग्छ मलाई। हजुर।
जस्तै हजुर दार्जिलिङको होइन, नेपाली मुभीहरू गर्नको लागि चाहिँ उताको मान्छेहरूलाई अलिकति गाह्रै पर्छ क्या, किनभने मदर टङ जाने ठिक छ। अब धरानको त अलिक इजी नै होला, धरानतिर सेम सेम मिल्न जान्छ, तर काठमाडौँको चाहिँ अलिक गाह्रो नै पर्छ। तर हजुरलाई चाहिँ त्यही भए पनि कतिको गाह्रो भयो, जस्तो मदर टङहरू आउने बोलीमा सुधार्नको लागि चाहिँ कतिको गाह्रो भएको थियो हजुरलाई?
धरान र जस्तै दार्जिलिङको चाहिँ एउटै टोन छ, अनि त्यही कारणले गर्दा मलाई चाहिँ गाह्रो परेन। मैले चाहिँ त्यति यसमा चाहिँ काम गर्नु पऱ्यो जस्तो त लागेन, किनकि धरान र दार्जिलिङ सिमिलर लाग्छ मलाई। हजुर।
Thank you. कस्तो लाग्यो मुभी हजुरलाई?
हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो। हजुरलाई कस्तो?
हो, राम्रो लाग्यो।
कुन पार्टमा चाहिँ एकदमै धेरै इन्जोय गर्नुभयो, जुन कमेडी जनराको मुभी बनेको छ होइन?
यस्तो हो, अब हामीले त आफ्नो काम होइन, आफूले त सुरुदेखि अन्त्यसम्मै इन्जोय गर्यो। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, तपाईँहरूले पहिलोचोटि हेर्नुभयो होइन, त्यो चाहिँ सायद त्यसले म्याटर गर्छ होला अझ धेरै हामीलाई भन्दाखेरि पनि।
कस्तो लाग्यो हजुरलाई मुभी?
मलाई त अब राम्रो लाग्यो नि अभियसली पनि। अब
कुन पार्टमा चाहिँ एकदमै धेरै इन्जोय गर्नुभयो, जुन कमेडी जनराको मुभी बनेको छ होइन, कुन पार्टमा चाहिँ एकदमै धेरै हाँस्नुभयो?
म हाँसेको कुन पार्टमा हाँसेँ होइन,
कि रोनु मात्र भयो आफ्नो क्यारेक्टर?
लास्ट पार्ट होला, लास्ट पार्ट।
लास्ट पार्टमा चाहिँ जब मनिषको एउटा ऊ आउँछ, रनिङ गर्छ मनिषले, त्यति बेला चाहिँ एकदमै हाँसो उठेको थियो। ओभरअल त हाँसो त जुनमा पनि उठि नै हालेको थियो, सबैमा नै हाँसेँ।
यो चाहिँ नीतिजीको चाहिँ डेब्यू मुभी छ होइन, कस्तो लाग्यो हजुरलाई चाहिँ हेर्दै गर्दाखेरि? मतलब हुन्छ नि आफ्नो क्यारेक्टर मैले कतिको न्याय दिएँ होला जस्तो कतिको फिल भयो हजुरलाई?
त्यो त अब हाम्रो दर्शकले भन्ने कुरा हो होइन, तर आफूले मैले 110% नै वर्क गरेको थिएँ आफ्नो क्यारेक्टरमा र न्याय दिएको छु जस्तो लाग्छ। रमाइलो लाग्यो हेरेर। मैले फर्स्ट हाफमा फर्स्ट एडिटिङ मात्रै हेरेको थिएँ, तर फुल आज हेर्दा चाहिँ, फुल मुभी आज हेर्दा चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। हामी सबैजनाको मेहनत देखिएको छ फिल्ममा।
यति बेला हामी खजुरे ब्रोको प्रिमियरमै छौँ।
हजुर।
पर्सनली खजुरे ब्रोकै कुरा गर्नेछौँ। खजुरे ब्रोको चाहिँ एक्टिङ कस्तो लाग्यो हजुरहरू दुईजनालाई?
खजुरे ब्रोको एक्टिङ त ऊ मान्छे आफै राम्रो र एक्टिङ त झनै राम्रो।
नीतिजीले यतिको तारिफ गरिदिएपछि त फेरि हजुरलाई कस्तो लाग्यो खजुरे ब्रोको एक्टिङ?
सकियो।
मलाई त चुम्बक टिप्छु ल। खजुरे ब्रोको एक्टिङ चाहिँ त्यो लिनुहोस् त, एकदमै राम्रो लाग्यो। एउटा सङ्घर्षरत कलाकार हो होइन, उसलाई त मैले चिनेको लगभग लगभग 8-9 वर्ष भयो। उसको स्ट्रगल फेजै लगभग 12-13 वर्षपछि रन गरिरहेछ उसले। अनि त्यही माथि उसको सङ्घर्षका दिनहरू पनि मलाई याद छन्, उसलाई भेटेको छु मैले, उसको परिश्रम मलाई याद छ राम्रोसँग। अनि उसले यो ठाउँसम्म आइपुग्नको लागि गरेको दुःख पनि मैले राम्रोसँग निहालेको छु क्या, किनभने हामी एक त नजिकका साथी पनि हौँ अनि एक त छिमेकी पनि हौँ। त्यो हिसाबले पनि ऊ जति बेला पनि स्क्रिनमा आउँथ्यो मलाई प्राउड फिल हुन्थ्यो क्या। सायद एउटा साथी त्यसरी आउँदाखेरि छाती ढक्क फुलेर बस्थ्यो होइन, आयो केटोले गर्यो भन्ने हुन्थ्यो। त्यसले चाहिँ मलाई आफैलाई एउटा हर्षित पनि बनाइरहेको थियो। एक त एउटा त्यो प्राउडनेस मुमेन्ट हुन्छ नि, एकदमै थियो।
अब आफूले आफूले नै खजुरे ब्रोको क्यारेक्टरै निभाइसक्नु भयो होइन, हजुरलाई चाहिँ खजुरे ब्रोको बारेमा चाहिँ के कति कुरा थाहा छ पर्सनल?
हजुर, पर्सनल्ली मलाई उहाँको बारेमा चाहिँ मैले रिसर्च गर्दाखेरि जे होस् कति भनौँ, मैले यति बेला त कस्तो भने त्यो कति थाहा छ भन्दाखेरि पनि मैले गरेको कुराहरू चाहिँ म भन्छु। त्यहाँको लोकल साथी अनि दिदीहरू अनि त्यो पसलेहरू सबैलाई सोद्धाखेरि जे होस् मैले 70% जस्तो चाहिँ मैले उहाँको बारेमा थाहा पाएँ। तर म यो भन्न चाहन्छु कि यो क्यारेक्टर चाहिँ ठ्याक्कै उहाँ जस्तो नभएर एउटा चाहिँ के भन्ने त्यो छाया भनौँ न उहाँको, जो सबै कुरा थिएन, त्यही भएर मैले 70% मात्रै एडप्ट गरेको थिएँ भनौँ न। किनभने यो टोटल्ली खजुरे दाइकै मात्रै थिएन, यो चाहिँ आफ्नो पनि कुरा लाउनु पाउने थियो। डिरेक्टर दाइले चाहिँ त्यो छुट दिनुभएको थियो क्या, यो चाहिँ बाइपिक होइन भाइ, तिमीले चाहिँ यो आफ्नो तरिकाले गर्दा हुन्छ भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि मैले तयारी मेरो तर्फबाट म इमान्दार आर्टिस्टको भाषामा भन्दाखेरि मैले इमान्दार भएर मैले आफ्नो काम गरेको थिएँ भनौँ न।
मैले नीतिजीलाई सोध्न चाहेँ है, हजुर हल बाहिर आइसकेपछि कस्तो कमेन्ट पाउनुभयो आफ्नो एक्टिङको प्रति?
हलबाट आउने बित्तिकै हजुरहरूसँग इन्टरभ्यू भएको छ, सो सबैले राम्रै छ, फिल्म राम्रो छ, खसा कमेडी छ, रमाइलो भयो हेर्दा भन्नुभयो। तर अब यस्तो पनि हो, मेरो यो पहिलो फिल्म हो, त्यही भएर अब दोस्रो तेस्रो फिल्म आउँदा चाहिँ सायद हुन्छ नि अझै फिडब्याक आउँछ होला। तर यो पहिलो फिल्म भएकोले चाहिँ अहिलेसम्म सबैले रमाउनु भएको छ र केही बिग्रेको छ, केहीमा सुधार, मलाई पनि कति लाइक मैले पनि टिप्पण गरेको छु, योमा चाहिँ मैले आफूलाई सुधार्नुपर्छ आफ्नो एक्टिङमा भनेर। सो त्यो चाहिँ आफूलाई पनि थाहा छ र अब आउने फिल्महरूमा चाहिँ सुधार्ने छु र अझै आफूलाई आफ्नो एक्टिङ स्किल्सलाई पलिस गरेर अझ राम्रो पर्फर्मेन्स दिने विश्वास छ।
हजुर, जति यो फिल्ममा तपाईँको रोल छ नि, पहिला भन्दै आउनुभएको थियो यति पर्सेन्ट छ यति पर्सेन्ट छ भन्दै है, जति भन्नुभएको थियो त्यति चाहिँ देखिएन, के भन्न चाहनुहुन्छ?
त्योमा मतलब ऊ हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
हजुर, अब जस्तै यो स्क्रिप्टले जे मागेको छ त्यही अनुसार क्यारेक्टरले पर्फर्म दिने हो। जस्तै उसले र मैले खजुरीले आफूले भन्दा आफ्नो स्क्रिप्टले माग्यो भन्दा बढी दियो भने त त्यो फिल्म नै बन्दैन, प्लटै बन्दैन नि होइन। सो आफ्नो एक्टरलाई चाहिँ, कुनै पनि एक्टरलाई चाहिँ मलाई जहाँसम्म लाग्छ स्क्रिन प्रेजेन्समा इम्प्याक्टफुल रोल गर्नुपर्छ, थोरै सिन भए पनि राम्रो काम गर्नुपर्छ, त्यो आइराख्नु पर्दैन। एउटा मात्रै एक्टरले धान्न सक्दैन कुनै पनि फिल्म, त्यही एक्टरले मात्रै स्क्रिन प्रेजेन्स गरिराख्यो भने त त्यो फिल्ममा उहाँ मात्रै एक्टर मात्रै भयो नि त। चाहिँ सबैजनाको इम्पोर्टेन्स छ यो फिल्ममा, सबैको रोल उत्तिकै इम्पोर्टेन्स छ, उत्तिकै सबैलाई स्पेस दिएको छ स्क्रिनमा होइन। र चाहिने स्क्रिप्टमा जति चाहिएको छ त्यही अनुसारको रोल दिएको छ र मलाई पनि त्यही नै लाग्छ।
नीतिजी, तपाईँ सन्तुष्ट हुनुहुन्छ यो रोलबाट चाहिँ? सन्तुष्ट हुनुहुन्छ?
मैले सोध्न चाहेँ सरी है, तपाईँको रोलमा जति थियो नि बोयफ्रेन्डको बारेमा, रियल लाइफमा त्यस्तै बोयफ्रेन्ड भयो भने चाहिँ के गर्नुहुन्छ?
खै अब भएको छैन है, थाहा भयो भने भनौँला।
तपाईँलाई झापड हान्न मन लागेन उहाँलाई?
एक टाइम त यसरी हान्छ।
उसलाई हान्नु मन लाग्यो बिचरा, उसले पो झापड खायो मेरो।
तर उसलाई चाहिँ तपाईँले तर्काउनु भयो क्या है?
अब त्यस्तै हो, क्यारेक्टरले त्यही मागेको थियो होइन।
नीति चाहिँ हजुरलाई खजुरे ब्रोको बारेमा चाहिँ कतिको थाहा छ?
खजुरे दाईको बारेमा चाहिँ अब मैले युट्युब अनि फेसबुकहरूमा हेरेको थिएँ भिडियोज, उहाँ कस्तो हुनुहुँदो रहेछ भनेर, किनभने अब मेरो अपोजिटमै खजुरे भइसकेपछि कस्तो हुनुहुँदो रहेछ रियल खजुरे भनेर चाहिँ मैले उहाँको भिडियोजहरू चाहिँ हेरेको थिएँ। तर त्यति धेरै इन्फर्मेसन चाहिँ थाहा छैन, जति हामीहरूले सुन्दै आएको त्यति मात्रै थाहा छ।
जुन यो खजुरे ब्रो सुटिङबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ हजुरहरू तिनैजनाले टिमै हुनुहुन्छ, कति मिस गर्नुभयो खजुरेलाई?
खजुरे भन्नाले
रियल खजुरे।
रियल खजुरेलाई हजुर, रियल खजुरेले रियल खजुरेलाई कति?
रियल खजुरेलाई होइन, अहिले हेरिसकेर पनि अब त्यो त उहाँ त जहिले पनि याद आइहाल्छ नि। उहाँ सायद उहाँ नभइदिएको भए सायद खजुरे फिल्मै बन्दैन थियो कि, त्यही भएर एकदमै जहिले पनि खजुरे दाइको याद हुन्छ।
कुरा त्यही हो नि, त्यो खजुरे दाई नभइदिनु भएको थियो भने यो पात्रै जन्मिँदैन थियो।
होइन, उहाँको रोमाञ्चक विषयहरू कति छ, मन सफा कति छ होइन, उहाँ साँच्चै चरित्रमा पनि त्यस्तो हुनुहुन्थ्यो। मैले त धरानमा देखेको पनि हो क्या, मेरो घर पनि पूर्व नै हो। अनि त्यसले गर्दाखेरि उहाँको भिडियोहरू पनि हेरेको छु मैले धेरै, अनि रियल लाइफमा चाहिँ एक दुईचोटि देखेको छु। तर पछि अस्ति सुटिङमा जाँदाखेरि जति माहौलमा खजुरे दाईको बारेमा बुझ्न पाइयो, त्यसले चाहिँ एकदमै उहाँको चरित्रको बारेमा अझै थप बुझ्नलाई मद्दत पुगेको थियो।
जुन हजुरहरू चाहिँ थिएटर हुँदै कलाकारितामा प्रवेश गर्नुभएको होइन, यो थिएटर आर्टिस्टलाई चाहिँ कतिको इजी हुन्छ मतलब कलाकारिता गर्नका लागि?
हजुर। होइन, इजी भन्ने कुरा त सायद कसैलाई पनि हुँदैन। हामी जति हामी चाहिँ सोच्छौँ नि के अरे नर्मल भन्दाखेरि थिएटरमा गएपछि चाहिँ खतरा एक्टर बन्छ, खतरा एक्टिङ गरिन्छ भन्ने कुरा त्यो चाहिँ गलत हो।
जुन नर्मल भन्दा
पहिलो कुरा चाहिँ आफ्नो मेहनत नै हो, जहाँ गरे पनि तपाईँले घरमै गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, तपाईँको मेहनत देखिने हो। थिएटरमा आएर पनि तपाईँले एक्टिङै गर्नुभयो त्यही सिक्नुपर्छ। तपाईँले घरमा सिक्नुहोस् अथवा फिल्म कलेजमा जानुहोस्, इन्स्टिच्युटमा सिक्नुहोस्, जहाँ सिके पनि तपाईँले चाहिँ आफू कति इमान्दार हुनुहुन्छ त्यसकै प्रतिफल पाउने हो। भन्नुको मतलब चाहिँ आफूलाई कसरी चाहिँ सजिलो बनाउने त्यो आफूलाई मात्रै थाहा हुन्छ, अनि त्यो आफूले गर्ने चिज हो। यसको बारेमा मैले यति भने।
यति रोमान्टिक मान्छे यति सिरियस कुरा गर्नुभयो क्या तपाईँले है।
हामी यस्तो कमेडी जन्दामा हेरिरहेको हँसाइ मात्र राखेको, अलिकति सिरियस भएर बोल्दाखेरि हामी नै सिरियस भयौँ।
हामी खुसी छौँ कि हामी।
मलाई एउटा क्वेसन सोध्नु मन छ, हजुरहरूले हाम्रो ट्रेलर हेरिसकेपछि अब खजुरेको त नीतिसँगै लभ अफेयर होला भनेर, तर ट्विस्ट भयो होइन, सो कस्तो लाग्यो अब? किनभने मलाई चाहिँ सबैजनाले ट्रेलरमा चाहिँ अलिकति मात्रै देखियो भनेर गुनासो पोख्नु भएको थियो, तर हाम्रो खासमा त्यही नै थियो कि अब पुरै त्यो ट्रेलरमै देखायो भने त सबै कुरा खोलिन्छ भनेर चाहिँ हामीले यसरी चाहिँ ट्रेलर बनाएको हो।
सानो रोल। ए नीति शाहले आज हामीलाई उल्टी नै प्रश्न गर्नुभयो।
हामी अब
यो हामीले अल्मलमा पऱ्यो कि अब हामीले उत्तर चाहिँ के दिने?
अब देख्नुभयो, फिल्म हेर्नुभयो, थाहा
दिनु पर्यो,
होइन, फिल्म हेरियो तर रोल चाहिँ बबाल छ तपाईँको, एकदम
पाउनुभयो। Thank you,
मारिहाल्यो नि।
राम्रो लाग्यो। सिन पनि राम्रो राम्रो सिन थियो तपाईँको होइन, अब हेर्न लायकै थियो।
नीतिजी राम्रो भएर सबै राम्रो लाग्यो।
धन्यवाद, धन्यवाद।
हस्, thank you.
Thank you.